बेलायतका राजा चार्ल्स प्रथम र रानी हेनरिएटा मारियाबाट सन् 1630 मे 29मा पहिलो सन्तानको रूपमा चार्ल्स द्वितीयको जन्म भयो। उनको बाल्यकाल राजर्षि वातावरणमा बित्यो, तर उनको जीवनले सानो उमेरमा नै एक ठूलो उथलपुथलको सामना गर्नु पर्यो। उनी 19 वर्षको हुँदा अर्थात् सन् 1649मा उनको पिता तथा राजा चार्ल्स प्रथमलाई मृत्युदण्ड दिइयो। त्यसपछि चार्ल्स द्वितीय बेलायतबाट भाग्न बाध्य भए। निर्वासित जीवन बिताइरहेको 12 वर्षपछि उनी पुनः बेलायतको राजा बने। राजा चार्ल्स प्रथमलाई किन मृत्युदण्ड दिइयो? उनका छोरा चार्ल्स द्वितीय कसरी बेलायतको राजा बने? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1625मा चार्ल्स प्रथम इङ्ल्यान्ड, स्कटल्यान्ड र आयरल्यान्डका राजा बने। राजा चार्ल्स प्रथम दैवी अधिकारमा विश्वास गर्थे। राजा ईश्वरबाट नियुक्त हुन्छ र उनको अधिकारमाथि कसैले प्रश्न उठाउन सक्दैन भन्ने उनी ठान्थे। यही धार्मिक कट्टरताका कारण उनको संसदसँग धेरै विवादहरू चर्कदै गयो। संसदले पनि राजाको शक्तिलाई सीमित पार्न चाहन्थ्यो। यसबाट राजा र संसद बीचको द्वन्द्वले विशाल रूप लिँदै गयो। यही द्वन्द्वका बीच राजा चार्ल्स प्रथमले कैयन पटक संसद भङ्ग गरे र कैयन पटक पुनर्गठन गरे। राजाले सन् 1629 देखि सन् 1640 सम्म बिना संसद शासन गरे। यही समयताका राजाले अत्यन्त अलोकप्रिय कदमहरू चाले। जनताको इच्छा र आकांक्षा विपरीत निरङ्कुश शैलीको शासनमा राजा व्यस्त रहे। राजा चार्ल्स विरुद्ध निकै चर्को आलोचना बढ्दै गएपछि उनले पुनः संसद गठन गरे, तर संसदसँगको सम्बन्ध लामो समयसम्म सुमधुर बन्न सकेन। सन् 1642मा राजा चार्ल्स प्रथम र संसद बीचको विवाद चर्कँदै गयो। यसले बिस्तारै गृह युद्धको रूप लियो। ओलिभर क्रमवेलको नेतृत्वमा संसदीय पक्षले राजाको निरङ्कुश शासन र उनको धार्मिक नीतिहरूको चर्को विरोध गर्न सुरु गर्यो। यसले इङ्ल्यान्डमा गृह युद्ध निम्त्यायो। अन्ततः सन् 1649मा संसदीय पक्षले जीत हासिल गर्यो र राजा चार्ल्स प्रथमलाई पक्रेर मुद्दा चलाइयो। धेरै राजतन्त्र पक्षधर देश बाहिर भागे, कैयनलाई नियन्त्रणमा लियो। युवा अवस्था टेक्दै गरेका युवराज चार्ल्स द्वितीय परिवारका अन्य सदस्यहरूका साथ बेलायतबाट पलायन भए र उनी फ्रान्स, नेदरल्यान्ड र अन्य युरोपेली राष्ट्रहरूमा निर्वासित जीवन जिउन बाध्य भए। गणतन्त्र पक्षधरहरूले खडा गरेको विशेष अदालतद्वारा अपदस्थ राजामाथि मुद्दा चलाउन सुरु गर्यो। अपदस्थ राजाले सो मुद्दालाई अवैध ठान्दै अदालतको वैधानिकतामाथि प्रश्न उठाए, तर राजाको आवाजको सुनवाई भएन। उनीमाथि देशद्रोहको आरोप लगाइयो। अन्ततः सोही आरोपमा दोषी रहेको ठहर गर्दै सन् 1649 जनवरी 30मा उनको टाउको काटेर उनलाई मृत्युदण्ड दियो। यसरी देशद्रोहको आरोपमा राजालाई मृत्युदण्ड दिएको यो घटना बेलायतको पहिलो घटना बन्न गयो। यो घटनापछि नै इङ्ल्यान्डमा राजतन्त्रको अन्त्य भयो र इङ्ल्यान्ड एक कमनवेल्थ अर्थात् गणतान्त्रिक राष्ट्र मण्डलको रूपमा स्थापित हुन पुग्यो। यसरी इङ्ल्यान्डमा राजतन्त्र अन्त्य भए तापनि निर्वासनमा रहेका राजा चार्ल्स प्रथमका छोरा चार्ल्स द्वितीयले स्कटल्यान्डमा आफ्नो दाबी कायम राखे। स्कटल्यान्डका धार्मिक समूह र अन्य अधिकारीहरूले चार्ल्स द्वितीयलाई राजाको रूपमा स्वीकार पनि गरे। यसपछि नै सन् 1650मा चार्ल्स द्वितीय स्कटल्यान्ड पुगे र इङ्ल्यान्डमा पनि राजतन्त्र पुनर्स्थापना गर्ने प्रयासमा लागि परे। यसले इङ्ल्यान्ड र स्कटल्यान्ड बीच विवाद निम्त्यायो। यही विवादको परिणामस्वरूप सन् 1650मा इङ्ल्यान्डको सेनाले स्कटल्यान्डमाथि आक्रमण गर्यो। सो भीषण युद्धमा स्कटिस सेना पराजित भयो। तर चार्ल्स द्वितीय पछि हटेनन्। उनले पुनः आफूलाई सम्हाले र स्कटिस सेनालाई पुनः संगठित गर्नतिर लागे।
उनले इङ्ल्यान्डको वर्स्टर सहरलाई आफ्नो मुख्य आधार केन्द्र बनाए। वास्तवमा तत्कालीन समयमा इङ्ल्यान्डको मध्य भागमा अवस्थित वर्स्टर सहर रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण सहर थियो। त्यसै क्षेत्रलाई केन्द्र बनाएका चार्ल्स द्वितीयले करिब 16,000 स्कटिस सेना संगठित गरे। अन्ततः सन् 1651 सेप्टेम्बर 3 तारिकको दिन युद्ध सुरु भयो। राम्ररी प्रशिक्षित, अनुशासित र राम्रो हात हतियारले सुसज्जित नभएको चार्ल्स द्वितीयका सेना इङ्ल्यान्डको सेनाको अगाडि कमजोर बन्दै गयो। सो युद्धमा चार्ल्स द्वितीय स्वयंले पनि भाग लिए। करिब 30,000को संख्यामा रहेको प्रशिक्षित इङ्ल्यान्डको सेनाको अगाडि चार्ल्स द्वितीयको स्कटिस सेनाको केही लागेन। अन्ततः उनीहरू हार्न पुगे। यस लगत्तै चार्ल्स द्वितीय युद्ध भूमिबाट भागे। उनी उत्तरतिर भाग्ने प्रयास गरिरहँदा इङ्ल्यान्डको सेनाले उनलाई पछ्याइरह्यो। त्यसपछि उनी छद्मवेश धारण गरी समुद्र पार फ्रान्स पुगे। यस लगत्तै स्कटल्यान्डलाई गणतान्त्रिक राष्ट्रमण्डलको अधीनमा ल्याइयो। यसरी स्कटल्यान्डबाट हार खाएपछि चार्ल्स द्वितीय युरोपेली देशहरूमा निर्वासित जीवन बिताउन बाध्य भए। इङ्ल्यान्डमा भने गणतान्त्रिक नेता ओलिभर क्रमवेलको शासन बलियो बन्न गयो। निर्वासित राजा चार्ल्स द्वितीयको तत्काल फर्कन सक्ने सम्भावना न्यून बन्न गयो। सन् 1658मा ओलिभर क्रमवेलको मृत्यु भयो। उनीपछि उनका छोरा रिचर्ड क्रमवेलले नेतृत्व सम्हाले, तर उनी ओलिभर जस्तो सशक्त नेताको रूपमा स्थापित हुन सकेनन्। बिस्तारै गणतन्त्र पक्षधर कमजोर बन्दै गयो। जनताहरू पनि गणतन्त्रका नेताहरूबाट निकै आजित हुन थाले। व्यक्तिगत स्वार्थको राजनीतिले बेलायतको गणतन्त्र छत्ताछुल्ल बन्दै गयो। राजनीतिक पार्टी र यसका नेताहरूको आपसी झगडा र स्वार्थले देशको शान्ति व्यवस्था तथा आर्थिक अवस्थामा एक ठूलो गिरावट देखिन थाल्यो। राजतन्त्रलाई बलपूर्वक हटाएका गणतन्त्र पक्षधर नेताहरूले देश र जनताको पक्षमा ठोस परिवर्तन गर्न सकेनन्। राजनीतिक खिचातानी, आपसी झगडा र स्वार्थका कारण जनताका मागहरू उपेक्षित बन्दै गए। अन्ततः तिनी जनता सडकमा उत्रिए। यसरी देश अस्तव्यस्त बन्दै गएपछि सन् 1659मा रिचर्ड क्रमवेलले सत्ताबाट राजीनामा दिए। त्यसपछि इङ्ल्यान्डमा राजनीतिक अराजकता फैलियो र जनतामा गणतन्त्रवादी नेताहरूप्रति असन्तुष्टि बढ्यो। जताततै राजतन्त्रको माग बढ्दै गएपछि बेलायती सेना पनि गणतन्त्र पक्षधरहरूबाट टाढा हुँदै गए। अन्ततः एक प्रभावशाली सैनिक कमान्डर जनरल जर्ज मोङ्कले एक निर्णायक भूमिका खेले। उनी तत्कालीन स्कटल्यान्डका राष्ट्रमण्डलका सेनाका कमान्डर थिए। उनी आफ्नो सैन्य दलसहित सन् 1660मा लन्डन प्रवेश गरे र संसदलाई पुनर्गठन गरे। उनले राजतन्त्र पुनर्स्थापनाको मागलाई समर्थन गरे। उनलाई विश्वास थियो कि राजतन्त्रले मात्र देशमा स्थिरता ल्याउन सक्थ्यो। त्यसपछि नै उनले निर्वासनमा रहेका चार्ल्स द्वितीयलाई बेलायत फर्कन र राजगद्दी सम्हाल्न निम्तो दिए। चार्ल्स द्वितीयले पनि बुद्धिमानीपूर्वक समयको उपयोग गरे। सन् 1660 अप्रिलमा उनले नेदरल्यान्डको ब्रेडा सहरबाट ब्रेडा घोषणापत्र जारी गरे, जसमा उनले बेलायत फर्केपछि धार्मिक सहिष्णुता, संसदको सम्मान, सेनाको बाँकी तलब भुक्तान गर्ने र गृह युद्धमा संलग्नहरूलाई सामान्य माफी दिने बाचा गरे। तर राजा चार्ल्स प्रथमको मृत्युदण्डमा संलग्न प्रमुख व्यक्तिहरूलाई भने नछोडिने बताए। यो घोषणाले उनलाई जनता र पुनर्गठित संसदको समर्थन प्राप्त गर्न मद्दत मिल्यो। सो घोषणासँगै चार्ल्स द्वितीयलाई इङ्ल्यान्डको संसदले राजाको रूपमा स्वीकार गर्यो। यस लगत्तै अर्थात् सन् 1660 मे 25 तारिकको दिन चार्ल्स द्वितीय नेदरल्यान्ड्सबाट बेलायत फर्किए र मे 29 तारिकको दिन उनको 30औं जन्मदिनको अवसर पारेर उनलाई इङ्ल्यान्ड, स्कटल्यान्ड र आयरल्यान्डको राजाको रूपमा स्वीकार गरियो र सन् 1661 अप्रिलमा वेस्टमिन्स्टर एबीमा उनको राज्याभिषेक गरियो। यसरी राजतन्त्र हटाइएको 12 वर्षपछि बेलायतमा पुनः राजतन्त्र स्थापित हुन गयो। चार्ल्स द्वितीयको आगमनसँगै लामो समयदेखिको अस्थिरता र गृह युद्धको अन्त्य हुन गयो।
यो घटनाले इङ्ल्यान्डको इतिहासमा एक नयाँ अध्यायको सूत्रपात गर्यो। यसरी अत्यन्त कठिन परिस्थितिबाट उठेर देशलाई एकताबद्ध गर्दै राजा चार्ल्स द्वितीयले बेलायतमा पुनः राजतन्त्र स्थापना गर्न सफल भए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।